एउटा कुसन चाहिन्छ होला तपाईँलाई बस्नलाई।
ए, चाहिँदैन अब।
अन्त उयो मन्दिरै गएको हो नि त, होइन?
Yeah, we went to मन्दिर।
उयो गएको हो नि।
त्यो बेला महावीरलाई के भएको थिएन?
मन्दिर।
जे भन्नुहुन्छ।
जे राख्नु
मन्दिर हुनु पर्दैन।
भागीरथी नै राम्रो छ।
भागीरथी राम्रो, उहाँले प्राचीन पूजाहरूलाई मात्रै चाहिन्छ।
देवीको नाम हो कि?
देवी।
र गणेश चाहिँ पूजा गर्ने चलन हो हिन्दू धर्म अनुसार।
पर्छ, त्यही त।
एउटा बालौँ न त।
तपाईँले साँच्चीकै एलर्जी छ भने
एलर्जी छ,
झ्याल खोल्नु हुन्छ,
त्यो कुराले थोरै
स्मेल छ यो।
के चाहिँ?
यो क्यान्डल चाहिँ।
स्मेल छैन।
बालो
प्लेन क्यान्डल मात्रै त।
भन्नुहोस् न, वे त धेरै
छैन।
निभाउँदाखेरि हो क्या एलर्जी चाहिँ?
यसो गरौँ।
ए अँ, अनि यो चाहिँ यो यसमा
हेरी हेरी सिकेको हो भाइटिकाको चाहिँ।
त्यो त अस्ति के हो के भइरहेको छ यो।
She's not burping. Can you do it one more time so we next
घन्टी छैन?
ल हेर, घन्टी पनि ल्याइदिन्थेँ नि मैले।
घन्टी छ क्या अरे हामीसँग?
घन्टी छ।
नेपालमा डक्टर बोलाउनु हुन्थ्यो घरमा।
What is he doing? Oh, that's why he's like.
अनि 10 दिनको दिनमा फेरि डक्टरकै जानु पर्यो भने आफै जानु परिहाल्यो।
फेरि नेक्स्ट विक पनि।
त्यस्तै हो।
दुध दही।
मान्नुपर्छ, second one was very risky. तर फर्स्ट चाहिँ गाह्रो भएपछि Second गर्दाखेरि त्यो भन्यो भने आफूलाई थाहा छ कि डायबिटिज हुन्छ भनेर होइन, त्यही पनि अब मेन्टली प्रिपेयर गरेर गाह्रो छ होइन र?
Second one was very risky. रिस्क लिएरै लिएको
मेरो उ भएको थियो त्यो सुरुमा टेस्टमा।
तिमीहरू बस्नलाई त्यो गर्नु पर्यो। ए एउटा त्यो
चिरञ्जीवी चाहिँ सकेछैन, आमाले चाहिँ सन्तानको लागि आमाले गरिदिएको राम्रो, आमा नसके बाउले गरिदिएको राम्रो, तर आमाले सकेछैन आमाले गरिदिनु।
मै गर्दिनँ।
अक्षता पनि बनाइदिएँ।
लास्टमा त्यो कुक गर्दाखेरि, हिट गर्दाखेरि चाहिँ अलिकति स्मेल नआओस्, त्यति मात्र हो कि। त्यो माइक्रोवेभ गऱ्यो भने त भइहाल्यो।
त्यो मान्छे आएपछि
ए यहीँ छ, यहीँ छ, मैसँग
मलाई त्यही भएर ठुलो आमा भेट्न मन थियो, फेरि त्यो के हो होइन, म भेट्न मन थियो, अस्ति आउनु लाग्थेँ म।
अहिले आउनुहुन्छ?
ल भाइ।
फेरि मेरो यस्तो छ, यो के भयो कि भन्ने डर लाग्यो।
बर्थडेमा जाउँ न।
ए, दाइ।
त्यही भएर म चाहिँ अलिकति होसियार।
अलिअलि रिकभर
किताब यहाँ ल्याउनु नपर्ने किताब यहाँ परेछ।
अस्ति उ पनि जग्गी मात्र भएर गएको।
गर्छ के पनि थाहा छैन।
भाउजूले
के गरिरहेको?
यसरी नै गरेको है।
आफै बनाउनुहुन्छ?
ए होइन, जति चाहिने जति छ।
तपाईँ यहीँ बनाउनुहुन्छ?
हामीले नि होइन, कहाँ फुर्सद हुनु, ल्याउँछौँ।
ए, उतैबाट ल्याउनुहुन्छ ए।
बनाउने सामान्य हुँदैन।
राति लेखिराख्नु।
ए, उ गरिदिउँ है तिमीलाई।
भनेपछि भन्दाखेरि कसै सोध्यो भागीरथी भन्नु पऱ्यो।
होइन,
अहिले सोध्नु भयो नि मलाई त्यसरी।
अहिले त तपाईँलाई त मैले अहिले विधि अनुसार त भन्छु, तपाईँले थाहा पाउनै पर्छ। नाम सुनाउने बेलामा चाहिँ तपाईँले सुनाउनु पर्छ।
अनि मैले भनेको अहिले तपाईँले मलाई मेरो नाम सोद्धाखेरि चाहिँ मैले भागीरथी भन्नु पऱ्यो।
तपाईँको सोधे जस्तो थाहा भएन।
कश्यप।
कश्यप होइन र हाम्रो गोत्र?
होइन, निकाल्नु मलाई थाहा थियो, अब थाहा भयो।
अब थाहा भयो।
अब हेरिरहनुहोस् है, अब मोबाइलमा भन्दा नि तपाईँ यता पेज ए।
अब मैले नामबाट लेखौँ भनेर भागीरथी लेख्नु
अहिले
त्यसले त उहाँले अनि बच्चाको
Thank you so much. राम्रो नाम।
देवीको नाम हो।
ल भगवान्।
अनि त्यो नाम लेख्नु खास।
पुरै।
ओके।
कहाँबाट सबै।
ल्याइदिनु होला, यो कलश एकदम
फुल चाहिँ टन्नै ल्याइदिनु ल यता।
फुलै ल्याएँ।
हो, त्यो चाहिँ लिएर जानु।
आफ्नो चलन अनुसारको कलश एउटा स्थापना यहाँ गरिएको छ।
ए हो।
हो, त्यो पिङ्क।
है,
गुरुजी, यो छैटाङको दिन उ गरेको है यो।
यो मलाई दिनुहोस्, यो चाहिन्छ यो है।
दियो थापना गरेका छौँ हामीले, एउटा दियो, एउटा बिचबाट त्यो दियो लगेर
पूजा गर्नुपर्छ कि उहाँले जे जे बनाउनुहुन्छ त्यही त्यही।
उहाँलाई गराउँछ, उहाँले गरिदिँदा पनि हुन्छ। तपाईँलाई समस्या छ भने बहिनीलाई चिसोमा बाहिर किन जानु पर्यो, उहाँले
त्यही त भइहाल्छ नि, त्यही राखेर गरे
त्यसमा चाहिँ अहिले तपाईँको नाम दिनु होला मलाई। अनि यो चाहिँ तामाको थाली छ, त्यो तामा, हजुर, त्यो तामाको थाली, त्यसलाई कर्म पात्रो भन्छ है। त्यहाँको जलकुशहरू हुन्छन्, त्यहाँबाट है।
कुश छ
यो पूजा गर्ने पनि, यो फुलहरू पनि अगाडि।
कुश भनेको चाहिँ खानेकुरा, यो यो गहुँ भयो एउटा होइन?
खानेकुरा होइन, त्यो
गहुँ होइन, त्यसलाई जौ भन्छ, कालो तिल भन्छ, सेतो चामल भन्छ, अर्को कुश भन्छ।
यो चाहिँ कुश हो।
कुशले चाहिँ औँठी बनाउनु पर्छ। त्यो पनि सिद्धियो।
अनि सँगैका जलहरू त्यहाँ चाहिँ यी जलहरू क्रमशः होलो होइन, ती त्यसो काम छुट्टै छ। यी होल्ला जलहरू क्रमशः तपाईँले अहिले पूजा गर्दै जाँदा चढाउँदै जानुपर्ने हुन्छ। पञ्चामृत छ सामान।
तपाईँले मह घिउ ल्याउनु भयो?
सबभन्दा पहिला तपाईँले आफू बसेको ठाउँलाई चाहिँ यसरी छोइराख्नु दुई हातले। ओम पृथिवी इति मन्त्रस्य मेरु पृषि छन्दसुतलं कर्म देवतासने विनियोग पृथ्वी धोता लोका देवी तविष्णा च पवित्र कुरुचासनं वासुदेवाय नमः। छ यतापट्टि हेर्नुहोस् त, यो पूजा थालीमा,
उता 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 उतापट्टि, उ यता।
यो
त्यो पूजाको थालीमा।
ए यसमा
हजुर, त्यहाँ
त्यो चाहिँ
ए ओइल, म त सिड रहेछ, म त ओइल भनेर हेरेर।
होइन, सिड हो। त्यो दुई चारवटा हातमा लिनुहोस् र पूजा गर्ने ठाउँको वरिपरि भूत प्रेत पिशाचहरू केहीको आगमन नभइदियोस् भनेर छरिदिनुहोस्।
सबैतिर, सबैतिर।
ओम अपसर्पन्तु सर्पन्तु भूतानि पिशाच सर्वतो दिशं सर्वे काम विरोधेन पूजा कर्म समारभे।
त्यही हुन्छ।
त्यही छोयो, त्यही रहन्छ। ओम सोत कल्याण आरोग्यम धन सम्पदम मम पापनाशाय दीपज्योति नमस्ते नमो नमः।
माथि छुटाइ।
अब यो दाहिने हातको साइली औँलामा लगाउनु होला।
दाहिने भनेपछि राइट ह्यान्ड।
राइट ह्यान्डको यसमा भित्र तलै पुऱ्याउनु पर्छ भन्ने छैन।
यसो औँलामा यसो गरे हुन्छ। भयो।
मेरो त मलाई त चिना पनि थाहा छैन।
त्यो गर्नु होला। अब एउटा जल त खाली भएको जल हातमा उठाउनु होला। यो चाहिँ पेपर टावलको टुक्रा दिनुहोस् त मलाई। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो नः प्रचोदयात्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं। त्यो लात खनाउनुहोस् त। अब उ त्यो पेपर टावलले पुछिदिनु होला त्यो।
नखाने हो?
खानु पर्दैन, हात धुनु पऱ्यो नि, जुठो भएको।
ए ओके।
ओम गोविन्दाय।
दुईताल मात्र भयो तर।
दुईचोटि भयो त खानै पऱ्यो, खानु एकचोटि। ओम केशवाय नमः स्वाहा। हो, ठिक छ, ठिक छ, एकदम राम्रो। अब त्यसले पुछ्नु होला तपाईँको हात जुठो भयो भनेर। ओम गोविन्दाय नमः स्वाहा। अब त्यो खाएको पानी पनि जुठो भयो, त्यसलाई यसो बाहिरपट्टि राखिदिनु होला।
ए ओके।
अब
पञ्चामृत धोइराख्नु पर्छ? पर्दैन?
पर्छ।
पर्छ है।
सानो हो।
त्यसमा लगाउने हो, उहाँले त्यसमा लगाउनु भयो। के भयो? छुट्यो? साइली भनेको थियो।
ए, त्यसले याद गर्नु।
पुग्यो, भयो? ए भयो।
भयो।
अब तपाईँले दाहिने हातले होइन, राइट ह्यान्ड साइडले उ त्यहाँ पानी छ, त्यो पानीलाई छोइदिनु होला।
This one हो?
होइन, उल्टो कर्मपात्र उहाँ सिकाएको थिएँ नि तपाईँलाई मैले, उ त्यो तामाको थालीमा।
हजुर, कर्मपात्र, हजुर।
त्यो होइन, हातले औँलाभित्र लैजानु। गहुँ भन्नुभएको थियो नि, हो, त्यो गहुँ नभएर जौ हो। ओम यवसी युया देव रात्रिवान्तर छापितृता सुन्दलता लोका पितृ सदना पितृ सदनामसे हे तिल छ, त्यो कालो चिजलाई छोड्ने। ओम तिरोसी सोमदेवत्यगो सबो देव निर्मितः पद्ममध्ये व्यक्तः सुधा पितृलोकाण गुणान हे। अक्षता छ, अक्षता छुनु। चामल। ओम अक्षन विमदन्तः व्याप्रिया भगत अस्तो खत शोभा नव विप्रा नव लक्ष्मी च पंक्त्या भवरात्रे पार्श्वे नक्षत्राणि रूपमस्नौ व्यातमै खाने खान औँलालाई होइन, त्यो औँठी लागेको र बुढी औँला। ओम यद्देवा देवने चक्रिमा वयम अग्निस्मा तस्मादेन सो विश्वमञ्चता गुंगास। ओम यदि दिवायदि नक्तमेमाङ चक्रिमा वयम अग्निस्मा तस्मादेन सो विश्वमञ्चता गुंगास। ओम यदि जाग्रति स्वप्न चक्रिमा वयम। अब त्यो अलिकति एउटा कुश, एउटा त्यो फुल लिएर आएर आफ्नो शरीरमा तपाईँले छेदन गर्नुहोला। यसो आमालाई उता तपाईँको मिसेसलाई बोलाएर। अहिले घर अशुद्धि भएको थियो सुत्केरी परेर, अब यसलाई शुद्धि गर्ने। अनि पछि मैले शुद्धि गरिदिएँ नि, छँदैछ। अहिले तपाईँले शुद्धि हो नि, अब आफू पूजा गर्नको लागि शुद्धि गर्नु। ओम अपवित्र ओम आमालाई पनि ओम अपवित्र पवित्र वा सर्वावस्था। ओम अपवित्र पवित्र वा सर्वावस्थागतो अपि वा यः स्मरेत् पुण्डरीकाक्षं स ब्राह्मन्तरशुचिः। ओम पुण्डरीकाक्षाय नमः, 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 ओम पुण्डरीकाक्षाय नमः। अहिले पर्दैन, अहिले पछि मैले अब तपाईँ ऊ त अगाडिको खाली एउटा बौद्ध छ, त्यहाँ पानी राखेको है, कुनै पनि कर्म उत्पादन गर्नलाई गाई सम्झेर गाईलाई चाहिँ पूजा गर्नु होला।
अहिले पर्दैन।
फुल अक्षताले त्यो गाईलाई त्यहीँभित्र राख्नु होला। हे विष्णवे ओम गवे नमः। अब त्यो जहाँ गाई भनेर तपाईँले पूजा गर्नुहुन्छ त्यो फुलले फेरि आफूलाई सेचन गर्नुहोस्, त्यो नउठाउनु। अब गाई बोक्न सकिँदैन है, गाई परिकल्पना गरेको कुरा बोक्न सकिँदैन। त्यो भनेको गाईको पुच्छरले आफूलाई। हरि ओम तस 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 विष्णु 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 पुराण पुरुषोत्तमाय नमः। अध्याय श्रीमद् भगवत महापुराणस्य पुरुषस्य विष्णु राज्ञा पर्वत मानस सकल जगत सृष्टि कारण परम नित्य प्राज्य श्री श्वेत वराहकल्पे वैष्णव अष्टाविंशति कलियुगे कलियुगे प्रथम चरणे नागलोके उत्तर अमेरिका स्थित क्यानाडा देशे ब्रिटिस कोलम्बिया राज्य 2079 साल पौष 18 गते तदनुसार 2 जनवरी 2023 नामक सह श्रीमती शरीरस्य कन्याकुमारी हे प्रचलित नाम चन्द्रकला शरीर चन्द्रकला सगोत्पन्न न्वारण कर्मणि सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्तार्थ दुःख कष्ट रोग व्याधि नाशार्थ सन्तति विद्या बुद्धि प्राप्तार्थ दियो कलश गणेश पूजन पूर्वक पूजन कर्मणः अधिकार सिद्ध्यर्थं पाञ्च भौतिक स्थूलकरण निमित्तक दान गोदान तुमे दान गोदान द्वेन तुमे मम समर्पते तत्सत् मम। त्यो कुशको टुक्रा मलाई दिनु होला। यति कुराहरू तपाईँलाई गरियो भन्न खोजेको है, बुझ्नुभयो नि? दुःख कष्ट रोग व्याधि नाश होस्, सुख शान्ति समृद्धि होस्, कर्म प्राप्त होस् एउटा भनेर भगवान्लाई यो कुरा चाहिँ परिकल्पना गरेको। त्यो पनि गाईलाई समाएर गाईलाई प्रायश्चित गरेर त्यो समाएको गाईलाई बाहुनलाई दिएर हे भगवान् हामीलाई यति कुराहरू पुगिदियोस् भन्न खोजेको है। हजुर, अब फेरि अब फुल अक्षता ल्याएर त्यो गाईलाई नमस्कार गर्नु होला। ओम कपिले देवी ओम कपिले सर्वदेवानां पूजयन्ति रोहिणी तीर्थे मम तस्मात् यस्मात् शान्ति प्रच्छमे गावो ममाग्रत सन्तु गावो मे सन्तु सन्तु स गावो मे हृदय सन्तु गवा मे दिवसा मम पूजयसि वसिष्ठेन विश्वामित्रेण सुरभिः कर्मे पापं यन्मया दुष्कृतं कृतं। बाछीको पैसा थोरै होस् भन्नु खोजेको ठिकै छ, एउटा पैसा राख्नुहोस् त्यहाँ, सामान भयो त्यही राख्नुहोस्, केही छैन। अब त्यो बाहिर राख्नुहोस्। हरि शर्मा ब्राह्मणाय दान गोदान प्रतिष्ठेन तुमे मम समर्पते तसत् मम ओम स्वस्ति हे। त्यो पैसा उठाएर मलाई दिनु होला। बाछी चाहिँ गाईको बाछी मलाई दिनु होला। अब उयो चम्चाले एउटा जल हातमा उठाउनुहोस् थोरै। ओम यानि कानि च पापानि जन्मान्तर तानि कृतानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे हे। त्यो छोडिदिनु है। अब त्यो गाई
त्यहाँ छोड्ने तल त्यही छोडिदिने।
त्यहाँ छोडिदिनु छोडिदिनु छोडिदिनु, त्यही छोडिदिनु, जल छोडिदिनु। अनि त्यो चम्चा चाहिँ त्यही ठाउँमा पूजा गर्न चाहिन्छ। गाईलाई चम्चा किन चाहियो? अब त्यो गाईलाई डोर नउचालिकन डोर्याएर आफ्नो साइडबाट पारेर यहाँ ल्याइदिनुहोस्।
होइन?
स्वस्ति न बृहस्पति दधातु। ओम द्यौः शान्ति अन्तरिक्ष शान्ति पृथिवी शान्तिराप शान्तिरोषधय शान्ति वनस्पतय शान्ति विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्तिरेव सामा शान्तिरेधि। ओम अपवित्रो पवित्रो वा सर्वावस्था गतो पिवाय स्मरेन्त पुनरेकाक्षं स ब्राह्मन्तरः शुचिः। ओम द्यौः शान्ति अन्तरिक्ष शान्ति पृथिवी शान्तिराप शान्तिरोषधय शान्ति वनस्पतय शान्ति विश्वदेवा शान्तिः ब्रह्म शान्ति सर्वगुण शान्तिरेव सामा शान्तिरेधि। ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति भवतु। शान्ति रोषधय शान्ति ब्रह्म शान्ति सर्वगुण शान्तिरेव सामा शान्तिरेधि। ओम शान्ति ओम शान्ति ओम शान्ति। हे यो भएपछि बल्ल तपाईँहरू यो चोखिनु भयो।
सुतेर भयो, चोखिनु भयो।
पुण्यायम भवन्तो ब्रुवन्तु।
पुण्यायं ब्रुवन्तु।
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 हजुर, हे भगवान् हामीहरूलाई पुण्य मिलोस् भनेको। अब भन्नु भएन। ओम पुण्यायम भवन्तु ब्रुवन्तु। अब ती मन्त्रहरू मैले उच्चारण गर्छु। ओम पुण्याहम ओम पुण्याहम ओम पुण्याहम ओम पुनन्त महादेव जनाः पुनन्तु सन्ध्या पुनन्तु विश्वभूतानि जातवेद पुण्य हिमाः। अब भन्नुहोस् ओम स्वस्ति भवन्तु ब्रुवन्तु।
ओम स्वस्ति भवन्तु ब्रुवन्तु।
ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः भवन्तु ब्रुवन्तु।
भवन्तु ब्रुवन्तु।
ओम समृद्धताम ओम समृद्धताम ओम सन्दकर्म ज्योति मृता भुम दिव्या पृथिव्या अध्यारोमाः विधाम देवान देवर्तेः। अब भन्नुहोस् ओम वृद्धिम।
ओम वृद्धिम।
हजुर, वृद्धि भनेको बढ्दै जाओस् भनेको कि।
भवन्तु।
ओम वृद्धताम ओम वृद्धताम ओम वृद्धताम ओम ज्येष्ठश्च आदि पश्चिमे मानुश्च मे भामश्च मे मेश्च मे वृद्धिश्च मे योग्येन कल्पन्ताम महा। अब भनेको कल्याण मिलोस् भन्न खोजेको। ओम कल्याणम ब्रुवन्तु।
ओम भवन्तु ब्रुवन्तु।
ओम कल्याणम ओम कल्याणम ओम कल्याणम ओम यथेमा वाचम कल्याणीमा वदानि जीव। अब तपाईँहरूलाई शान्ति मिलोस् भन्नु पर्यो। ओम शान्तिम भवन्तु ब्रुवन्तु।
ओम शान्तिम भवन्तु ब्रुवन्तु।
ओम शान्तिम ओम शान्ति ओम शान्तिम ओम धौ हौ शान्ति अन्तरिक्ष गुण शान्ति पृथ्वी शान्ति राप शान्ति रुखदय शान्ति वनस्पति शान्ति विश्वदेवा शान्ति ब्रह्मा शान्ति सर्वगुण शान्तिरेव सामा शान्तिरेति ओम शान्ति ओम शान्ति ओम शान्ति। अब तपाईँलाई श्री श्री प्राप्त होस् भन्नु पर्यो। ओम श्रियम भवन्तु ब्रुवन्तु।
ओम श्रियम भवन्तु ब्रुवन्तु।
ओम श्रियम ओम श्री ओम श्री ओम श्री ओम मनसः ओम मनस काम काममा कृतिं वाच सत्यमसीयः पशुनागुं रूपमन्य शिवरसु यशः श्री श्रीयताम। हे भगवान, हामीलाई सबै कुरा प्राप्त होस् भनेर हातमा भएको फुलसित गणेश भगवानलाई ल्याएर चढाइदिनु होला।
ल, हम सबैलाई प्राप्त होस्, प्राप्त होस्।
ठिकै छ। ध्याय सर्वकामना प्रसिद्धये। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु।
ती राख्ने चाहिएको हुन्छ नि।
त्यो छडको जहाँ दुना छ हो त्यसलाई छुवाएर यता फर्काएर राखिदिनु होला त। हो त्यो राख्नु भने त्यसलाई छुवाएर राखिदिनु होला हो है। अब फुल अक्षताले त्यही त्यो जहाँ त्यो जल छ त्यसमा फुल अक्षता चढाइदिनु होला। सन्निधि कुरु। सर्वे समुद्र सरितीर्थानि जलदानदा आयन्तु यजमानस्य दुरितक्षकारका अर्घाधारा दृष्टान्त देवेभ्यो नमः। ओम दशकलात्मये ब्रह्मण्डलाय नमः। ओम द्वादशकलात्मये सूर्यमण्डलाय नमः। ओम षोडशकलात्मये चन्द्रमण्डलाय नमः।
नमः नमः।
अब फुल त्यसमा राख्नु चाहिँ अब ऊ त्यो जनै सुपारी भएको चाहिँ त्यो समाउनुहोस् त हातमा। अब एउटा पैसा राख्नुहोस् त त्यहाँ। यो भनेको तपाईँले मलाई निमन्त्रणा गरेर म तपाईँकोमा पूजा गराउन आएको हो भन्ने कुरो यसले जनाउँछ है।
अलिकति राइस बनाएको छैन नि त।
ओम ओम हरि ओम तत्पुरुष विष्णु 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 पुराण प्रसादामा नमः अध्याय श्री श्री श्वेतवराह वैष्णव अष्टाविंशति तिथि कलियुग कलियुग प्रथम चरण नागलोक उत्तर अमेरिका स्थित क्यानाडा देशे ब्रिटिस कोलम्बिया क्षेत्रे पुण्यक्षेत्रे हे षष्ठी संवत्सराण मध्ये हे नल नामक संवत्सरे तथा च शरीरस्य प्रचलित नाम सूरज श्रेष्ठ सूरज श्रेष्ठ मारण नाम कर्मणः।
नेपालमा पढेको काम भएको छ।
नेपालीमा बुझाइदिनु भयो, राम्रो भयो नि त। नभए के भने
किनभने त्यही त अब यो हामीले चाहिँ कर्म गर्न आएको कुरो त यतिकै निम्तो नगरिकन आउने कुरा त भएन होइन।
भएन।
जस्तो हिजो फोनमा भयो, फोनै नभए भए मैले तपाईँले आसन फोन गरेर बोलाए पनि आउने कुरा हुन्न, के हो के हो भन्ने हुन्छ नि त। त्यो आइसकेपछि एउटा यो कर्म हो, यो कर्म गराउनु पर्छ भन्नु कुरा है।
ठिक छ, ठिक छ।
खाय नमः। अब त्यसमा ओम आगमादेवनाम जगन्नाथ पुरोघण्टनाथं देवं सम्पूर्ण देवता स्थानं सन्दं गरुडघण्टाय नमो। रक्षसु जनार्दनः वेद मन्त्रेषु कर्तव्य रक्षा सर्वदै कीर्तन पोटालिकं पूर्व निच्छदै ग्रहे जोरमा ल्याएर चढाइदिनु होला।
ल।
अब फेरि फुल ल्याएर नमस्कार गर्नु। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं तमेव तमेव विद्याद्रविणं तमेव तमेव सर्वं मम देव देवः। ओम यदा यदा हि धर्मस्य ग्लानि भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। नमः। त्यो कलशमा लगेर चढाइदिनु होला। फेरि अलिकता फुल छुमाउनु कलश दिनु। ओम ईशान कलश देवताभ्यो नमो नमः। एउटा कलशलाई छोइदिएर उयो बिचको यो कलशमा ल्याएर राख्नु होला। यहाँ यसमा राख्नु होला। तपाईँको यो विशेष तपाईँको यो कलश हो, यसमा ल्याएर राख्नु होला। तपाईँले यसो यहाँ चाहिँ छोइदिनु पर्यो। यो तपाईँको विशेष भावनाले मैले यसको लागि गराउनु है। ओम महा ओम ओम सर्वे सर्वे समुद्र तीर्थानि जलदानदा आयन्तु यजमान तस्यकारिकः। ओम कलश मुखे विष्णुकण्ठे रुद्र यजुर्वेद सामवेद सप्रतिपदाङ्गश्च समेत सर्वे कलशं समाश्रितः। ओम नमो नमस्ते प्रभाव स्वस्थाय हराय सुमङ्गलाय सुपायस्ताय जलानाशाय जला भनेर नमस्कार गर्नु। अब फेरि यसो तन्के गणपति कुं हवामहे प्रणनां त्वा कुं हवामहे निधिनां त्वा निधिपति कुं हवामहे नमः भनेर नमस्कार गर्नु।
कहाँ छ यसको आइकार?
अर्को जल चढ्नु होला। ओम ओम नमो नमः। ओम अर्घम समर्पयामि गणेश देवताभ्यो नमः। अर्को जल चढ्नु होला। ओम अर्घम समर्पयामि गणेश देवताभ्यो नमो नमः। ओम आचमनीयं समर्पयामि गणेश देवता आचमनीय समर्पयामि गणेश देवताभ्यो नमो नमः। ओम पञ्चामृतं समर्पयामि पञ्चामृत चढ्नु होला। ओम पञ्चामृतं समर्पयामि गणेश देवता समर्पयामि गणेश देवताभ्यो नमो नमः। जनै छोड्नु होला। ओम महा ओम यज्ञ पवित्र समर्पयामि गणेश देवताभ्यो नमः। नरिवल छोडिदिनु होला। ओम राज्य राज्य गणाधिपति नमः काश्यपाय नमः नन्दाय नमः वाचस्पतये नमः मुण्डे ओम धुण्डे नमः। ओम विनायकाय नमो नमो नमः। ओम गणपतये नमः। ओम गणपतये नमः। ओम सूर्याय नमः। ओम देवे नमः। ओम शिवाय नमः। ओम विष्णवे नमः। ओम विनायकाय नमः। ओम दुर्गाय नमः। ओम वायवे नमः। ओम आकाशाय नमः। ओम अग्निकुमाराय नमः। ओम सोमाय नमः। ओम भौमाय नमः। ओम बुधाय नमः। ओम बृहस्पतये नमः। ओम शुक्राय नमः। ओम शनिश्चराय नमः। ओम राहवे नमः। ओम केतवे नमः। ओम ईश्वराय नमः। ओम ममाय नमः। ओम यमाय नमः। ओम स्कन्दाय नमः। ओम हराय नमः। ओम इन्द्राय नमः। ओम कालाय नमः। ओम चित्रगुप्ताय नमः। ओम अनघे नमः। ओम भौमे नमः। ओम इन्द्राय नमः। ओम प्रजापतये नमः। ओम सर्पिभ्यो नमः। ओम ब्रह्मणे नमः। ओम नैऋत्ये नमः। ओम वरुणाय नमः। ओम सोमाय नमः। ओम ईशानाय नमः। अजायतः श्रोताद्वारयो चपाणचमुखादग्निरजायतः। दीपं दर्शयामि पञ्चाङ्ग देवता कोटि देवताभ्यो नमो नमः। त्यहीँ छोडिदिनु होला। यो भनेको के हो भन्नुहुन्छ भने हामीले त्यो दियोको बत्ती बाल्ने हो। खास तपाईँलाई एलर्जी हुने भयो हुनाले दियोको बत्ती नबाल्ने यसरी सङ्कल्प गरेको है। एउटा दियोमा अब एक एकवटा प्रसाद फेरि यिनै ठाउँहरूमा राख्दै जानु होला है।
प्रसाद भन्नाले?
प्रसाद होइन, एक एकवटा राख्ने, भित्र राख्नु पर्दैन, सबैलाई पुऱ्याउनु पर्यो, चाहियो राख्नु पर्यो। ओम नाभ्या आसीदन्तरिक्षगुंसेषु द्यौः समपर्यत पदभ्यागुंदिशा श्रोता लोका तथा अकल्पयन्ना।
टिका।
त्यो तिलक भन्छ।
तिलक।
त्यो तपाईँले के सासूले भन्दा त आमाले गरिदिएको लक्ष्मी।
कालो तिल।
तिमी उता बस्नु त, मावि नुहार त्यो दुवा गर्न।
अरू खान्छौ?
गर्न आएछ, त्यहाँ बस।
बाहिर गएर गर्नु।
फिनिस।
ओके, बस बस।
फुल फुल चाहिँ त हातमा लिनु।
फेरि अब अहिले चाहिन्छ होला।
परमात्मा देवता परमादेशी कपिल गणौ छन्दो रुद्रो देवता भूमि विनियोग। नारद उवाच। प्राङ्मुखे स्थितो ब्रहि प्राङ्मुखा एवं ऋत्वा प्राङ्मुखा देवती मन्त्रपुत्रेण वर्णः अनलश्च जलं दृष्ट्वा भित्त्वा प्रताङ्मुखो भवतः। नारद उवाच। पावकस्य तु किं रूपं को वर्ण कञ्चलक्षणमः शिरोबाहुरवात्ररुहाग्निडारक्ष सुरोतमुखैश्च। परमोवाच। पावकं द्विजरूपचत्रेण प्रजापतिः मध्यवातु तु ईशानः एवं ब्रह्मा प्रभासितमः मध्ये चैव त्वं प्रमाः मध्ये मुखे चैव तु शङ्कर जिनायं संस्थितो विष्णु दशाय च पुरः स्मृतानाशाय तथा च पार्थिवः नामाकरण कर्मणः। ओम पौष्टिकाय नमः। ओम बलवरदाय नमः। ओम प्रजापताय नमः। ओम अग्निको बिचमा चढाउनु। अब त्यहाँबाट कुश र जल ल्याएर कुश र जल तामाको
कुश र जल।
यस्तो यस्तो कस यस्तो एउटा।
लिएर अब चाहिँ श्रीमद्भागवत महापुराण पुरुष विष्णु आज्ञा पर्वत ऋतुस्याः शरद ऋषुष्यत काश्यप गोत्रः शरीरस्य लक्ष्मी प्रचलित नाम बिना श्रेष्ठ अहं मम भन्नु होला।
यसलाई उ गरौँ है।
होइन, नछुनुहोस् नछुनुहोस्, अहं मम भन्नु। अब एकछिन ध्रुवराष्ट्र सुव्यदात्रा द्वादशदिव्य वीरभद्र एकादश रुद्रभ्य गौडादिश षडमातृभ्य आवादि सप्तमरुग विनायकः ब्रह्मा विष्णु प्रजापति वनस्पति तथा स्वस्तिकः पय पञ्चभ्य षड विष्णुभ्य स्वर्गेन्द्राय पातालय वासुकभ्य मित्र लोकपालाय मान्धात्रे तीर्थराजाय व्रतराजाय पुनर्दिक्पाले तिथिभ्य नक्षत्रेभ्य योग्यभ्य बारभ्य कर्णभ्य वातेभ्य समुद्र प्रजापति देवताभ्य पञ्चपाण्डव्य पितृभ्य वैश्वानर पुत्रा पूर्वं स्वाहा अग्नि वरुणः सवृतः विष्णु विश्वदेव मरुतः स्वर्ग प्रजापतिः स्पृष्टः देवेभ्यः इदमाज्य दीन दिहवनि।
अनि 168बाट लेफ्ट लिएर पहिलो इन्टरसेक्सनबाट आउने, के अरे, राइट लिने हो भने सिधै यहाँ आउँछ। 168बाट लेफ्ट लिएर पहिलो इन्टरसेक्सनबाट राइट लिँदाखेरि स्वाहा, ओम नैऋत्य स्वाहा, ओम वरुणाय स्वाहा, ओम वायवे स्वाहा, ओम सोमाय स्वाहा, ओम ईशानाय स्वाहा, ओम ब्रह्मणे स्वाहा, ओम अनन्ताय स्वाहा, ओम दुर्दृष्ट स्वाहा, ओम धात्रा दिशाभ्यो दिव्य स्वाहा, ओम वीर ओम अर्काय स्वाहा, ओम वनस्पतये स्वाहा, ओम चतुष्पतिभ्यो स्वाहा, ओम पञ्चभ्यो स्वाहा, ओम षड्विष्णुभ्यो स्वाहा, ओम द्वादशदेव्य स्वाहा, ओम षड्वातेभ्यो स्वाहा, ओम षड्वातेभ्यो।
चामल।
एउटा रातो कपडा। विद्याफलं दैवबलं तदेव लक्ष्मीपतिं स्मरामि। ओम सिन्धु तीर्थजलै पूर्ण देवानां सकलासकं सम्पूर्ण कलशं दिव्यं शरणं नौमि भक्तिता। ओम कलश देवताभ्यो नमो नमः। ओम कलश देवताभ्यो नमो नमः। ओम भो व्यासे गच्छन्तु ये तिष्ठन्तु मम यावत् पूजा करोमि तात्र स्वस्तिर भव सुप्रसन्नो वरदो भवः। आसनं पाद्यं समर्पयामि। ओम व्यासाय नमो नमः। त्यो हातमा भएको त्यो फुल छ, त्यो फुलले त्यो पाँचैवटा उसमा तत्र चोप्दै चोप्दै जानु, चोप्दै चोप्दै जानु। ओम आसनं पाद्यं समर्पयामि। ओम अर्घं समर्पयामि। ओम पञ्चामृतं समर्पयामि। ओम हो त्यसमा है। अब फेरि नमस्कार गर्नु होला। ओम सर्वसातार्थ व्यास मुनि सदा सत्र अर्घं स्नानीयं शुद्धजलं पञ्चामृतं समर्पयामि। ओम आग्नेयः परशुरामाय नमः। अब यसको साइड हजुर, अब त्यसबाट सर घुम्दै आउनुहोस् है। अब ओम आसनं पाद्यम, ओम आसनं पाद्यम अर्घं स्नानीयं पञ्चामृतं समर्पयामि। अश्वत्थामा ओम दक्षिणाय अश्वत्थामा देवताभ्यो नमो नमः। ओम ब्राह्मणस्य नमस्तुभ्यं द्रोणाचार्य सुतासुत वेद वेदाङ्ग अर्थ नमो नमो नमः। संस्कृतं समानतं सत्यसमवश्य महिणाम क्रीडो वसो येषु। ओम वायु यत् सहस्रं रक्षसत्व विरागवेणु पितये नमः। ओम नियगच्छन्तु यत् यावत् मम पूजा करोमि शास्त्र। अब फेरि अब दुईटा बाँकी होला है, दुईटा बाँकी हो है।
अब एउटा मात्र बाँकी छ।
बिचमा त बाँकी नै छ।
ओ ए एउटा बाँकी छ।
सूत्रहस्तं च मार्कण्डेय विनिन्तये आवाहनं समर्पयामि महामृत्युञ्जय। ओम महामृत्युञ्जय नमो नमः। बिचमा राख्नु होला। ओम आसनं पाद्यं समर्पयामि महामृत्युञ्जय नमो नमः। अर्घं समर्पयामि मार्कण्डेयाय नमो। अब त्यो सबै हातमा भएको फुल त्यही बिचमा राख्नु होला।
सक्यो।
अक्षतै राख्नु होला। ओम अक्षतं समर्पयामि मार्कण्डाय नमो नमः। ओम सबैलाई सुकुमार राख्नु। ओम द्रव्यं समर्पयामि मार्कण्डेय देवताभ्यो नमः। ओम यज्ञोपवीतं समर्पयामि मार्कण्डेय देवताभ्यो नमो नमः। ओम अब त्यहाँबाट
हजुर, रातो अबिर अनि
अक्षता हातमा लिनु, ट्याक्क समाएर।
ओके हजुर।
अबिर हातमा लिनु, त्यो अक्षता हात यहाँ बिचमा राख्नु यो। हो अबिर चूर्णम अक्षतं समर्पयामि मार्कण्डेय अष्टचिरञ्जीवी देवताभ्यो नमो नमो नमः। अब नमस्कार गर्नु। ओम हरि ओम मानवत्राकृत फुल लिएर नमस्कार गर्नु होला। अनि लास्टमा त्यो घुमाएर त्यही चढाउनुपर्छ है। ओम जन्मदेवाय नमः। जन्मने बेलाका भगवान्लाई कोटि कोटि प्रणाम छ। ओम क्षेत्रपालाय नमः। ओम पृथिव्यै नमः। पृथ्वीमा ल्याइदिनु भयो त्यो पनि हजुरहरूलाई कोटि कोटि प्रणाम छ। ओम अदभ्यो नमः। ओम तेजसे नमः। एकदम आकाशाय नमः। आकाश जतिको प्राय किलो बनाइदिनु होला। ओम नारायण नमः। हे विष्णु भगवान् रक्षा गरिदिनु होला। ओम प्रजापतये नमः। ओम स्थानीय देवताभ्यो नमः। ओम प्रत्यक्ष देवताभ्यो नमः। ओम कालाय नमः। ओम संवत्सराय नमः। ओम जन्म ऋतुभ्यो नमः। नमः जन्म बारको लागि पनि हो। ओम जन्म नक्षत्राभ्यो नमः। ओम जन्म राशवे नमः। जन्मको राशिको लागि भन्नु खोज्यो। ओम जन्म लग्नाय नमः। ओम जन्म बेलाय नमः। ओम जन्म मुहूर्ताय नमः। सर्वेभ्यो देवेभ्यो नमः। ओम जन्म देवाय नमः भनेर चाहिँ चढाइदिनु होला। अब त्यो एउटा बत्ती शूद्रो अजायत चन्द्रमा मनसो जात सत्यो सूर्यो अजायत श्रोताद्वारे प्राण समुखादण्डजायतः। ल बत्ती राख्नु।
बाफ्रे बाफ्रे, लुट्न लाग्यो मलाई यो। You take all my money. I don't eat McDonald's.
Yeah, you need if you have no money.
You have no money, I have to eat McDonald's.
त्यही भएर होला।
धेरै बेला अब यसो खुला हुन्छ। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि सकलं परस्मै नारायण समर्पयेत। तपाईँले सबै कुरा सम्झिन सक्नुहोला नसक्नुहोला, म तपाईँलाई भनिदिन्छु, मनले परिकल्पना गर्नुहोला। हिन्दू सनातन धर्म अनुसार है, सम्झिनुहोस् मात्र है। ब्रह्मा विष्णु प्रजापति पाँचाङ्ग दियो कलश गणेश अवृदा चौदिदा देवानो यथा सदमिद वृद्धि असन्न प्राय नाम थरी थरी 33 कोटी देवता वास गरून् सम्पूर्ण विश्वभरि। हे कन्या भावनाले यसो छोरीलाई चाहिँ खुट्टामा ढोक गर्नुभयो भने पनि असाध्यै राम्रो र शुभ मानिन्छ। ओम यान्तु देवगणाः सर्वे पूजामादाय पार्थम इष्टकाम प्रदत्तं पुनर्गमनाय गच्छ गच्छ सुरेश्वर श्रोतान परमेश्वर परमात्मा तत्र गच्छ सुरेश्वर। यो जौतिरको यसो हात
हातमा यहाँनिर?
हातमा त्यसरी।
भन्दा पनि अर्कै भयो क्या।
यो त त्यो सबै जातमा हुन्छ। यो जति जातहरू छन् त्यति जातका गोत्र
कतिवटा गोत्र छ त?
कति छ, कति
हजारौँ छन्। जसमध्ये कसैको थाहा भएन, चराचुरुङ्गीको पनि गोत्र छ, वनस्पतिको पनि गोत्र छ, जीवात्मा।
तिम्रो पनि पऱ्यो क्या।
सकलं मङ्गलं विष्णु सर्वं चतुर्भुजं प्रसन्न परं ध्याय सर्वकामना प्रसिद्धं सर्वे सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। शान्ति शान्ति शान्ति। भगवान पितृको आशीर्वादले दुःख कष्ट रोग व्याधि नलागोस्, सुख शान्ति समृद्धि मनोकाङ्क्षा पूर्ण रहोस्। फेरि पनि तपाईँलाई चाहिँ बाबु बन्नु भएकोमा धेरै शुभकामना छ। शुभ।
Flag, flag, Flag छ।
flag हो।
Oh, there's a spider there?
Not spider.
Om येन बद्धो बलिराजा दानवेन्द्रो महाबल चलमा चलः। गाह्रो छ है।
कैँची त्यहाँ थियो है।
कैँची छ। चाहिन्छ?
आफै व्यवस्था त आफूले गरेर हिँड्ने नि त।
ठिकै छ, पनि छ, ठिकै छ।
सब लिएर हिँड्नुहुन्छ नि।
होइन, चाहियो नि।
है, खतरा एन्सर दिनुभयो नि त, कतिवटा चाहियो, जतिवटा छ त्यतिवटा छ। त्यो त बेस्ट एन्सर। जनै कतिवटा छ भन्दाखेरि जतिवटा चाहियो त्यतिवटा छ भनेर।
भयो, भयो, त्यही छ।
बेस्ट।
भयो, फेरि आउँछ।
मै सर्छु नि। जो सक्छ ऊ सर्ने हो नि। ओम त्रायखं जाउनगनि काश्यप त्रायखं देवी त्रायखं दक्षिण उत्तरिन दक्षिण जमिन तलमिन वायुन कुञ्च केउञ्च भुतुञ्च पितुञ्च ध्यान। प्राप्त रहोस्, दुःख कष्ट रोग व्याधि नलागोस्, सुख शान्ति होस्, सन्तानले विश्वमा आफ्नो नाम कीर्ति पाओस्। तपाईँलाई धेरै धेरै बधाई छ।
हाम्रो गोत्र थाहा भयो आज।
गोत्रै थाहा रहन्छ।
ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। शान्तिः, शान्तिः, शान्तिः। भगवान पितृको आशीर्वादले दुःख कष्ट रोग व्याधि नलागोस्, शान्ति सुख समृद्धि प्राप्त होस्।
म गर्दै।
तमेव तमेव सर्वं मम देव देव।
Oh my God, so cute.
तिमीले चाहिँ बाँध्नु पर्यो।
He's saying all the good things so you can get good energy from the world.
तर सबै
दिँदैन, जिउले पनि दिँदैन।
सबै लाग्यो होइन?
भइसक्यो।
लाग्यो।
त्यो चाहिँ निशानलाई भन्यो भने चाहिँ निशान चाहिँ Total opposite.
सबै लाग्यो।